नमस्ते। आज मैले एकपटक नेपालकै एउटा परिवेश, राजनीतिक परिवेशका बारेमा अलिकति केही चर्चा गर्न चाहेको छु। अहिले भर्खरै एउटा घटना घट्यो। केपी ओलीमाथि हातपात भएको, मुक्का प्रहार गर्न कोसिस भएको समाचार व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। यद्यपि एमाले यसको खण्डन गरेको छ, तर खण्डन गरे पनि, मुक्का चाहिँ लागे पनि नलागे पनि मैले यो प्रवृत्ति के हो र किन यो विकास भइरहेको छ यो विषयमा अलिकति हामीले चाहिँ तपाईँको विश्लेषण गर्न कोसिस गऱ्यौँ भने नेपाली समाज र नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ त्यो बुझ्न सहयोग होस् भन्ने चाहिँ मेरो चाहिँ आफ्नो चाहना छ। जस्तो योभन्दा अगाडि पुष्पकमल दाहालमाथि धेरै पहिले चाहिँ थप्पड हानिएको थियो र उनका विरुद्धमा दोस्रो पटक पनि प्रयास भयो। शेरबहादुर देउपा पनि यसको शिकार भए, अरू केही मान्छेहरू पनि भए। र पछिल्लो कालमा आफ्नो पार्टी सङ्गठनभित्र सबैभन्दा के अरे चाहिँ विश्वसनीय अथवा चाहिँ सबैभन्दा चुस्त सङ्गठन, अनुशासित सङ्गठन को रूपमा प्रचार गरिएको एमालेका अध्यक्षले एउटा चाहिँ मुक्का ताकी मागे वा मुक्का खाए जेसुकै होस्। म अलिकति यसको चिरफार गर्नुभन्दा अगाडि यो के को सङ्केत हो, हामीले यसलाई कसरी बुझ्ने, हामी कता जाँदैछौँ हैन, यो सङ्केत गर्नुभन्दा अगाडि मैले अलिकति यसको पृष्ठभूमि उल्लेख गर्न चाहन्छु। जस्तो देशमा जो दण्डहीनता छ, कुशासन छ, ब्रह्मलुट छ, यो आम नेपालीले सबैले थाहा पाएकै कुरा हो। अन्तहीन तपाईँको अपराधका श्रृङ्खलाहरू, यस्ता श्रृङ्खलाहरू जो अपराध गरे बापत यहाँ कोही पनि दण्डित हुँदैन। विशेष गरेर दलहरूसँग सम्बद्ध व्यक्ति कोही पनि दण्डित हुँदैन। जस्तो बालुवाटार घोटालामा बाबुराम र माधव नेपाललाई बाहिर राखियो, चोख्याइयो। अहिले चाहिँ तपाईँको भर्खरै दुईटा फैसला बाहिर आएका छन्। एमालेको सांसद कोइरीलाई एउटा हत्या अभियोगबाट मुक्त गरियो, सफाइ दिइयो र बालकृष्ण खाँडलाई धरोटीमा रिहाई गरियो हैन। जसको पहुँच थिएन उनीहरू चाहिँ तपाईँको फसे, जसको पहुँच थियो उनीहरू चाहिँ तपाईँको रिहाई भए। र यो कोइरी र बालकृष्णको यो घटनाले के देखाउँछ भन्छ भने एमाले र काङ्ग्रेसका बिचमा चाहिँ सौदाबाजी भयो हैन, अथवा कोइरीलाई सजाय मुक्त गर्न काङ्ग्रेसले स्वीकृति दियो, त्यसपछि बालकृष्ण खाँडलाई धरोटीमा रिहाई गर्नको निम्ति एमाले त तपाईँको राजी भयो र चाहिँ न्यायाधीशहरू किनिए अथवा न्यायाधीशहरू उनका झोले प्रयोग भए आदि इत्यादि। यो सबै घटनाहरूको पृष्ठभूमिमा एउटा प्रवृत्ति नेपालीहरूको बिचमा विकास भइरहेछ, त्यो थप्पडदेखि मुक्कासम्म आइपुगेको छ। जस्तो यस्ता घटना यहाँ मात्रै होइन, किन भन्छ भने बेतिथि, अत्याचार अथवा चाहिँ तपाईँको अराजकताले सीमा पार गर्यो, त्यो एउटा उत्कर्षमा पुगेर पनि विस्फोट भयो भने यस्ता घटनाहरू विश्वभरि घटेका छन्। जस्तो एउटा घटना भन्छ भने अमेरिकी समाज अहिले जो हामीले देखिरहेछौँ नि, अहिले रिपब्लिकन र डेमोक्रेटको नाममा अमेरिकी समाजमा यस्तो संस्कार, राजनीतिक संस्कार विकास भयो कि त्यसलाई अन्तर्राष्ट्रिय कतिपय मिडियाहरूले, विश्लेषकहरूले भिटो कल्चर भनिरहेका छन्। भिटो कल्चर भनेको एकले अर्कोलाई सिद्ध्याउनुको निम्ति जे पनि गर्ने, जस्तो सुकै शक्ति प्रयोग गर्ने पनि गर्ने। जस्तो डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिको उम्मेदवारीबाट वञ्चित गर्न अथवा अर्को पटक राष्ट्रपति बन्न नदिन त्यो डेमोक्रेटको सरकारले अथवा त्यो पार्टीले जे गर्न सक्थ्यो सबै गरेको छ। दर्जनौँ मुद्दा छन् उनीमाथि, कुन मुद्दामा फसाउने भनेर उनीहरूले पुरै निषेध गरी समाप्त पार्ने एउटा मिसनमा छन्। त्यस्तै खेल रिपब्लिकनबाट भर्खरै अगाडि बढ्यो हैन। के अगाडि बढ्यो भन्छ भने बाइडेनको छोरोको घोटाला सम्बन्धी केसलाई लिएर हैन, आर्थिक घोटाला सम्बन्धी केसलाई लिएर बाइडेनमाथि महाभियोग को केस अगाडि बढाउने भनेर रिपब्लिकनहरूको बहुमत रहेको कङ्ग्रेसले चाहिँ तपाईँको बाटो खोल्यो अथवा अनुमत भयो। महाभियोगको एउटा छानबिनको प्रक्रिया अगाडि बढ्यो। यद्यपि अब त्यो सिनेटसहित हैन निश्चित केही मतले पारित गर्नुपर्छ, पारित नहोला, तर चाहिँ महाभियोगको केस अगाडि बढ्यो। र रिपब्लिकनहरू पनि कहाँ गए भन्छ भने बाइडेन वा डेमोक्रेटलाई जसरी पनि समाप्तै पारेर छाड्ने, दुवै त्यो दिशातिर गए। त अमेरिकन राजनीति यहाँ जसरी आयो नि, मैले यो किन उठाएको भन्छ भने यसको लामो पृष्ठभूमि छ। म एउटा पृष्ठभूमि तपाईँलाई बताइदिन्छु। इराकमा झुट्ठा तपाईँको एउटा कारण देखाएर अथवा सद्दाम हुसेनले इराकमा चाहिँ थुप्रै रासायनिक हतियारहरू बनाएर राखेका छन्, त्यो रासायनिक हतियार अमेरिकामाथि प्रयोग हुने खतरा छ भनेर बहाना बनाएर अमेरिकाले आफ्ना सहयोगी देशहरूसहित चाहिँ इराकमा हमला गरेको थियो। यद्यपि त्यसबेला राष्ट्रसङ्घले इराकमा कैयौँ पटक गएर राष्ट्रसङ्घका प्रतिनिधिहरूले सारा देशका कुना कुना चाहिँ तपाईँको अध्ययन गरे, छानबिन गरे, सारा गरे र राष्ट्रसङ्घले रिपोर्ट दिएको थियो इराकमा कुनै पनि प्रकारको रासायनिक हतियार छैन, यो गलत प्रचार हो, हामी विश्वस्त छौँ, सद्दामले रासायनिक हतियार बनाएका छैनन्। राष्ट्रसङ्घले रिपोर्ट दिँदा दिँदै पनि जर्ज बुसको पालामा छ कि छ भनेर चाहिँ तपाईँको आक्रमण गरे। किन भन्छ भने आक्रमणको अभिष्ट अर्को थियो है, त्यो साम्राज्यवादीहरूको आक्रमणको चाहिँ कारण रासायनिक हतियार थिएन, रासायनिक हतियारलाई बहाना बनाइकन अरू कुनै अभिष्ट पुरा गर्नुपर्ने थियो। र त्यसपछि जब हमला भइसकेपछि सद्दाम हुसेनको चाहिँ तपाईँको उनलाई मृत्युदण्ड दिए। अब त्यसपछि इराकमा सत्ता परिवर्तन भयो र इराक के अरे अमेरिकनहरूले पनि लड्ने सेनाले पनि के थाहा पाए भन्छ भने इराकमा वास्तवमा रासायनिक हतियार केही पनि थिएन। किन भन्छ भने त्यहाँ त्यो लडाइँमा अमेरिकन पनि मारिए, धेरै अमेरिकन सेना पनि मारिए। यो घटनामा बुसले जो जालसाजी गरेका थिए, जो अपराध गरेका थिए र अनाहकमा अमेरिकीहरूलाई मर्न बाध्य बनाएका थिए त्यो लडाइँमा, त्यसको आक्रोश स्वरूप होइन बुसलाई हत्यारा भन्दै उनमाथि जुत्ता हानिएको थियो अमेरिकामै होइन। त्यो पीडित पक्षहरूले, त्यो सेनामा काम गर्नेहरूले अथवा चाहिँ उनका परिवारले बुसमाथि जुत्ता हानेका थिए। म्याक्रोनमाथि दुई पटक आक्रमण भइसकेको छ। एकपटक चाहिँ गालामा चाहिँ जबरजस्त किसिमले चाहिँ झापट परेको छ, अर्को पटक पनि उनलाई चाहिँ तपाईँको जुत्ताले हान्ने कोसिस भएको छ। यो भर्खरैको घटना हो, दुईटा घटना घटिसके। त्यसपछि एउटा विस्फोटको बिन्दु हामी देख्छौँ। मैले भने अमेरिकामा बुसमाथि जुत्ता हान्ने प्रवृत्तिको पराकाष्ठा हो अहिले अमेरिकन राजनीतिभित्रको यो लडाइँ, जो रिपब्लिकन र डेमोक्रेटको नाममा एकले अर्कालाई मेटाउने जो लडाइँ सुरु भयो, यसको लामो पृष्ठभूमि छ। माने मान्छेहरूमा सत्ताधारी दल वा सत्ता शासक सत्ताप्रति अविश्वास चुलियो भने मान्छे विद्रोहको बाटोमा अगाडि बढ्छ र त्यो विद्रोह जस्तो अमेरिका समाजमा चाहिँ बुसमाथि चाहिँ जुत्ता हान्ने विद्रोह त्यो बढ्दै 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 अहिले एकले अर्काको अस्तित्व नामेटै पार्ने चरणमा आइपुग्यो। जस्तो फ्रान्समा त्यही हो, फ्रान्समा राष्ट्रपतिले दुईपटक चाहिँ तपाईँको मार खाए र फ्रान्समा अहिले राज्यले शक्ति प्रयोग गरेर दमन गरेको छ, तर दशौं लाख मान्छेहरू निरन्तर म्याक्रोनको विरुद्धमा सडकमा छन्, गएको 2 वर्षदेखि सडकमा छन्। मैले नेपाललाई जोडेँ, यो प्रवृत्ति कहाँबाट आयो भन्छ भने यिनले गर्ने अपराधहरू होइन, जस्तो खुलेआम लुटदेखि लिएर जस्तो एनसेलको कुरा आइरहेछ, मैले भने ललिता निवास, अब सुनकाण्ड, भुटानी, यहाँ कुरो गरी साध्य छैन होइन। तर यो थेग्नै मानसिक रूपमा मान्छेले थेग्नै सक्ने भएन भने ऊ विद्रोहमा उत्रिन्छ। केपी माथिको मुक्का होइन, त्यो चाहिँ पुष्पकमलको गालामा जो चट्कनबाट सुरु भयो अब मुक्कासम्म आएको छ। र मलाई के विश्वास भन्छ भने यो मानसिकता मान्छेहरूको, नेपालीहरूको एउटा मनोविज्ञानको विकासको क्रम हो यो होइन। मनोविज्ञान कतातिर गइरहेछ र नेपाली समाज कुन दिशातिर अगाडि बढिरहेछ त्यसको चाहिँ तपाईँको सङ्केत हो यो। र अब छिट्टै यस्तो दिन आउँदैछ जुन दिन यिनको ढाड भाँचिन्छ। अब यसमा कुनै शङ्का छैन। किन यो विद्रोह हो? मैले भने हामीले बुझ्ने कहाँ हो भन्छ भने यो समाज विकासको एउटा प्रक्रिया हो होइन। मान्छे विकासको एउटा प्रक्रियामा गइरहेछ, उसको मानसिकता एउटा चरणबाट अर्को चरणतिर अगाडि बढिरहेको छ। त्यसकारणले जस्तो चट्कनबाट मुक्कामा आयो, मुक्काबाट चाहिँ तपाईँको लातमा जान्छ, लातबाट कहाँ जान्छ, यिनको छातीमा गोलीमा पुग्छ यो होइन। यो डेभलपमेन्ट हो, हामीले बुझ्ने यसरी हो। त्यस कारणले मैले दुई तिनवटा कुराहरू राखेर जस्तो अहिलेको साइकोलोजी एउटा सकारात्मक पक्ष, मैले त्यसलाई सकारात्मक भन्छु। यो अपराधी तत्त्व, यो देश विरोधी तत्त्व, यो लुटेरा कुतत्व, यसका विरुद्ध जो मनोबल उठिरहेको छ मैले यसलाई सकारात्मकै भन्छु। यद्यपि विभिन्न खालका मान्छेहरू छन् यसो गर्ने, जस्तो कोही चाहिँ पहिचानवादी भन्छ, कोही चाहिँ राजनीतिक रूपमा पीडित भन्छ, कोही चाहिँ अयोग्य लडाकु भन्छ आदि इत्यादि समस्या आफ्ना छन्। तर सबैको साझा एउटा विशेषता हो, यिनीहरूप्रति चरम घृणा बढिरहेको छ। घृणाले चरम चाहिँ तपाईँको रूप लिइरहेको छ होइन। जस्तो अब स्थिति कहाँ मैले भने नि, यिनी कहिले पनि दण्डित हुन नपर्ने, सबभन्दा जघन्य अपराध गर्ने यिनीहरू, तर यिनीहरू दण्डित कहिले पनि हुन नपर्ने होइन।
र यिनीहरू चाहिँ कहिले पनि कानुनको भागीदार हुन नपर्ने जुन एउटा देखियो। जस्तो एनसेल अहिलेको बहससम्म आउँदा होइन, यत्रो नाङ्गो ठगी, नाङ्गो लुट, देश विरुद्ध चाहिँ यत्रो जबरजस्त अपराध यिनको पालामा भइरहेको छ। अब यो ठेक्ने कसरी त? जस्तो मान्छे जस्तो चाहिँ झन्डै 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 40% तपाईँको चाहिँ कारोबार नेपालीहरूको बन्द भइसकेको छ, आर्थिक कारोबार बन्द भइसकेको छ, होटलहरू बन्द भइरहेका छन्, व्यवसायहरू सब टाट पल्टिरहेका छन्, यी बैङ्कले सिद्ध्याएका मान्छेहरूको चाहिँ त सडकमा तपाईँको देखिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। अब थ्याक्न सक्ने अवस्था छैन। अब मान्छे खान नपाएर मर्नुपर्ने स्थिति आएपछि व्यवस्थापूर्वक यिनलाई नमारी नहुने ठाउँमा मान्छे जाँदैछ, होइन? यसको पृष्ठभूमि यो हो। जस्तो अब यिनका विरुद्धमा अब नेपाली जाइलाग्छ भन्ने कुराका मैले दुईटा सङ्केत मात्रै अहिले मैले हेर्छु, दुई तिनवटा सङ्केत मात्रै मैले दिन्छु। एउटा चाहिँ यो गएको मङ्सिर 7 गतेबाट आन्दोलनको नाममा हामीले जुन मास देख्यौँ, मैले पहिले पनि यहाँलाई भनेको छु, त्यो भाडामा किनिएको मास होइन। त्यो दलहरूले जस्तो करोडौँ रुपियाँमा चाहिँ कुनै ठेकेदारलाई दिएर भाडामा किनिएको मास होइन, त्यो चाहिँ आफ्नै आफ्नै खर्चले उपस्थित भएको मास हो। त्यस कारणले एउटा सङ्केत के नेपालमा देखा परेको छ भन्छ भने नेपाली नागरिकहरू आफ्नो अस्तित्वको निम्ति, जीवनको निम्ति, अब विद्रोहको निम्ति सडकमा आउन तयार छन्। एउटा त्यसले चाहिँ अकाट्य रूपमा यो प्रमाणित गरेको छ। यद्यपि त्यसलाई ठिक ढङ्गको राजनीतिक दिशा कसरी दिने भन्ने समस्या छ, आफ्नो ठाउँमा छ, तर नेपाली विद्रोहको निम्ति चाहिँ तयार छ। एउटा त्यो। अर्को दोस्रो, प्रचण्डको थप्पडदेखि लिएर केपी ओलीमाथि मुक्कासम्म आइपुग्दा हामीले यसको मनोविज्ञान के बुझ्छौँ भन्छ भने यहाँको मान्छे यो अपराधी ग्याङलाई मार्नको निम्ति पनि अब तयार छ, होइन? किनभने चाहिँ असम्मान भन्ने मर्यो, हामीले यो पाटो बुझौँ, यिनीप्रतिको सम्मान भन्ने कुरा मर्यो। यिनी कुनै चाहिँ सम्मान गर्न लायक मान्छे हुन्, यिनी कुनै चाहिँ देश नेतृत्व गर्ने मान्छे हुन्, यिनी चाहिँ समाजका चाहिँ तपाईँको अभिभावक हुन् आदि इत्यादि। मान्छेहरूमा जो सानातिना केही भ्रमहरू बाँकी थिए नि, यिनी सबै टुटे, होइन? र मान्छेले के बुझ्यो भन्छ भने यिनी सिनो हुन्, होइन? यिनी सिनो हुन्, यिनलाई नजलाउने हो भने त्यो सिनोले सिङ्गो समाज दुर्गन्धित मात्रै बनाउँछ र सबैलाई रोग सङ्क्रमण गराउँछ र सबैलाई सिद्ध्याउँछ। यो ठाउँमा नेपाली जाँदैछ। यो चाहिँ तपाईँको यिनीसँगको लडाइँमा एउटा महत्त्वपूर्ण फड्को हो, म त्यसरी बुझ्छु। विकासको कोणबाट एउटा महत्त्वपूर्ण फड्को हो। मैले अस्ति अर्कै आफ्नै चाहिँ च्यानलमा एउटा भिडियो बनाएको थिएँ, मैले के भनेको थिएँ भन्छ भने यो चिज किन आवश्यक छ, मैले के भन्छ जस्तो भाषा चयन गर्दाखेरि पनि हामी जो कमजोर छ उसलाई हामी चोर भन्छौँ, होइन? जससँग धन सम्पत्ति छैन, जससँग चाहिँ सत्तामा पहुँच छैन, जसको दलहरू माथिसम्म पकड छैन, त्यसलाई हामी चोर पनि भनेका छौँ, डाका पनि भनेका छौँ, बलात्कारी पनि भनेका छौँ, हत्यारा पनि भनेका छौँ, होइन? तपाईँको कुनै सरकारी अड्डामा काम गर्ने एउटा चाहिँ खरदार छ, पिउन छ अथवा चाहिँ नासु छ, त्यसले 2-400 2-4 हजार चाहिँ तपाईँको घुस खायो भने घुसिया भन्ने हामी खुब बेइज्जती गर्छौँ। तर यिनीहरू खुला डाका अपराधीहरू, होइन? खरबौँको अरबौँको यत्रो चाहिँ लुट मचाउने अपराधीहरूप्रति हाम्रो सम्मानको भाव छ, होइन? र हामी के भन्छौँ, यिनका विरुद्धमा कोही बोल्यो भने यो शिष्टता भएन, किन हाम्रो मानसिकताको गुलामीकरण भएको छ, होइन? यो समस्या झेलिरहेछौँ। कमसेकम अहिले केपी ओलीको यो घटनासम्म आउँदा त उनीहरूप्रति चाहिँ एउटा बोक्रे, एउटा दब्बु मानसिकता, दबेको मानसिकता, गुलाम, हाम्रो गुलामीकरण गरेको मानसिकताबाट हाम्रो जो समस्या आएको छ नि, कमजोरलाई हेप्ने र त्योभन्दा जघन्य अपराध बलियोले गर्छ, पहुँचवालाले गर्छ भने त्यसको विरुद्ध बोल्नुलाई चाहिँ अशिष्टता भन्ने, असभ्यता भन्ने यो गुलामीकरण भएको छ जो मानसिकता, यसलाई चिर्न यसले ठुलो मद्दत गर्छ, ठुलो मद्दत गर्छ। त्यस कारणले यो मनोबल उठोस्, मेरो चाहना त्यो हो, होइन? र मैले भने नि, मैले कामनाले, मेरो कामनाले हुने होइन, एक दिन यिनको छाती फोडिन्छ, होइन? त्यो ठाउँमा आउन बाध्य हुँदैछ नेपाली, किन अब खान पाउँदैन, अब खान पनि पाउँदैन, होइन? ऊ बाँच्न पनि अब पाउँदैन। देश त्यो हालतमा गइसकेको छ, भित्र स्थिति धेरै भयावह छ, एकदमै भयावह छ। जस्तो अहिलेकै तपाईँको यिनीहरू त कहाँसम्म पुगे, यिनीहरू त कहाँसम्म पुगे भन्छ भने जस्तो अहिलेको बजेटमा यिनको सामान्य खर्च 12 खरब वरिपरि छ, जबकि देशको कुल राजस्व, अनुमानित राजस्व 10 खरब छैन, 10 खरब छैन। यो सामान्य खर्च भनेर यिनले खाने तलब भत्ता सेवा सुविधा आदि इत्यादिको तपाईँको खर्च चाहिँ झन्डै चाहिँ 12 खरब छ। अब विदेशीहरूलाई तिर्नुपर्ने ऋण भनौँ न, होइन? ऋण सिन सबै गर्ने हो भने तपाईँको 15 खरब छ, राजस्व चाहिँ तपाईँको 10 खरब पनि छैन। भनेपछि अब विकासमा त जिरो, शून्य, होइन? विकासको निम्ति केही पनि छैन। यस्तो बर्बादीको हालतमा देशलाई पुर्याइरहेछन्। त्यसकारणले हामीले असङ्गठित रूपमा, स्वतस्फूर्त रूपमा होइन, हामीले एकदम योजनाबद्ध ढङ्गले सङ्गठित रूपमा यो अपराधी तत्त्वलाई कसरी ठेकान, यो माने यो जे हो हामीले त्यही व्यवहार गर्न जरुरी छ। भाषामा त्यही व्यवहार गर्न जरुरी छ, व्यवहारमा त्यही व्यवहार गर्न जरुरी छ। एक दिन निश्चित रूपमा हामीले नचाहे पनि त्यो दिन आउँछ जब यिनीहरू हामीसँग सामुन्यमा हुनेछन्। यिनले सके चाहिँ देशभक्त तबका सामान्य मान्छेलाई यिनले मारेर आफ्नो अस्तित्व जोगाउन खोज्नेछन् र अर्को पक्ष बाँच्नकै लागि पनि यिनको अस्तित्व समाप्त पार्नै पर्ने बाटोमा जानेछ। त्यसकारणले विकास प्रक्रिया हो, त्यसलाई रोक्ने ताकत यिनको पनि छैन। यिनका विनाशका दिन आइसकेका छन् र यिनलाई घृणाको नजरले हेर्ने जो मनोविज्ञान हो त्यो ह्वात्तै अगाडि बढेको छ, एकदमै माथि पुगिसकेको छ। यसलाई मर्न दिँदैन हुने भन्ने, मर्न दिन हुँदैन र अलि परिमार्जित, अलि सङ्गठित र अलि राजनीतिक रूपमा यो प्रवृत्तिलाई कसरी अगाडि बढाउने हामी सबैले त्यहाँ ध्यान दिन आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।